ल यो प्रब्लम छ है। अब हेरौँ, अब यहाँ cos A cos B cos C छँदैछ। Tan A को फर्मुला के हो? Sin A by cos A, त्यही भएर मैले sin A by cos A लगाएँ। Plus cos A cos B cos C, tan B भनेको के हो? Sin B by cos B plus ए यहाँ एउटा cos C छुटेछ है, यहाँ cos A cos B cos C हुन्छ, cos A cos B cos C into tan C हुन्छ। ल भनेपछि cos A cos B cos C into tan C भनेको sin C by cos C, त्यस्तै minus cos A cos B cos C into tan A भनेको sin A by cos A into sin B by cos B, tan C भनेको sin C by cos C। ल अब के के कट्छ काटौँ है त। यहाँ cos A यहाँ cos A कट्यो, यहाँ cos B यहाँ cos B कट्यो, यहाँ cos C यहाँ cos C कट्यो, यो cos A cos A cos B cos B cos C cos C कट्यो। ल के बाँकी रह्यो लेखौँ। मैले चाहिँ सुरुमा ए एङ्गल लेख्छु, त्यसपछि बी एङ्गल लेख्छु, त्यसपछि सी एङ्गल लेख्छु है। त्यही भएर मैले यहाँ लेखेँ sin A cos B cos C plus cos A sin B cos C plus cos A cos B sin C minus sin A sin B sin C। ल अब यहाँ आएर यो दुईटा टर्ममा के कुरा कमन छ भन मलाई।
Sir cos C.
हो, त्यही भएर मैले cos C common लिएँ। के बाँकी रह्यो? Sin A cos B plus cos A sin B बाँकी रह्यो, प्लस फेरि अब अर्कोमा हेरौँ। अब यो दुईटा टर्ममा के कुरा कमन छ?
Sin C sir.
हो, यहाँ पनि sin C छ, यहाँ पनि sin C, त्यही भएर sin C common लिएँ मैले। पख म अर्कोले लेख्छु, यहाँ sin C common लिएँ भनेपछि के बाँकी रह्यो? Cos A.
Cos A into cos B minus sin A into sin B.
हो ल अब cos C भयो। त्यसो भए यो के को फर्मुला हो? अब म तिमीहरूले भन्नु पर्यो sin A cos B plus cos A sin B, यो भनेको त sin A plus B
Yes sir.
Yes sir.
into sin A plus B plus sin C छ। यो के को फर्मुला हो? Cos A cos B minus sin A sin B।
Sin A minus B को।
पिट्छु अहिले, cos A plus B को फर्मुला हो।
Yes sir.
Sorry.
ल अब यहाँ फेरि हेर है, यसलाई मैले अलिकति मिलाएर लेख्दैछु। Sin A plus B into cos C plus cos A plus B sin C। ल अब यहाँ हेर त, यो पनि फर्मुला मिलिरहेछ है। Sin A cos B plus cos B sin A हो। A plus B लाई तिमीहरूले A मान, ल A नमान नि त, अल्फै मान, अल्फा मान, C लाई बिटा मान। भनेपछि यो A plus B भनेको पनि अल्फा भयो, यो C भनेको बिटा भयो। कुन फर्मुला मिल्यो हेर त? Sin alpha into cos beta plus cos alpha sin beta। के को फर्मुला हो यो?
Sin A plus B को sir.
Sin alpha plus बिटाको हैन?
Yes sir.
Yes sir, sin alpha plus beta को।
Sin alpha भनेको कति हो? A plus B हो।
Yes sir.
Alpha plus beta भनेको कति हो? C हो।
Yes sir.
Yes sir.
ल यही प्रुफ गर्नुपर्ने थियो,
Yes sir.
Yes sir.
Proof भयो। ल सक्यो हैन? यो यसरी नै यो प्रब्लम सल्भ गर्ने हो है। अर्को तिमीहरूले 9 को बी पनि ठ्याक्कै यसरी सल्भ गर्नु। काम कुरा बुझ्यौ नि?
Yes sir.
ल अब हामी लास्ट क्वेसन गर्दैछौँ 9 को सी नम्बर है त।
9 को C number, tan A plus B plus C भनेको प्रुभ गर्नुपर्ने छ। Tan A plus tan B plus tan C minus tan A tan B tan C divided by कति लामो हो यो, 1 minus tan B tan C minus tan C tan A minus tan A tan B। अब यो क्वेसन लामो छ भनेर डराउनु पर्दैन है, एकदम एकदम सजिलो छ यो। अब हेर यहाँ कति सजिलो छ है। एलएचएसमा हामीले फर्मुला युज गरौँ। एलएचएसमा के छ यहाँ A plus B plus C छ। ल ए प्लस बीलाई अल्फा मान, सीलाई बिटा मान, भनेपछि tan A tan alpha plus बिटाको फर्मुला के हुन्छ ल भन। अब
Tan alpha.
Tan alpha भनेको tan alpha भयो भनेको A plus B plus tan beta भनेको tan C by
Yes. C by 1 minus
tan alpha into tan
tan A plus B into tan C.
ल ठिक छ। अब ल यो कुरा बुझ्यो भने यो फन्डा बुझ्यौ। त्यसो भए अब फेरि tan A plus बीको यहाँ दुई ठाउँमा फर्मुला राख्नु पर्यो। राख। tan A plus बीको फर्मुला के हो? Tan A plus tan B by 1 minus tan A tan B। यहाँ tan C त छँदैछ, डिभाइडेड बाई 1 माइनस ल tan A plus बीको फेरि फर्मुला राख यहाँ, tan A plus tan B by 1 minus tan A into tan B अनि यहाँ इन्टु
Sir योमा एलसीएम लिनुपर्छ।
tan C हो। अब एलसिएम लिनुपर्छ, एलसिएम लिएपछि डिनोमिनेटर डिनोमिनेटर क्यान्सल हुन्छ। ल एलसिएम लिउँ नि त हामी। अब माथिपट्टि एलसिएम लिए आयो मेरो 1 minus tan A into tan B, यहाँ डिभाइडको साइन छँदैछ। ल भनेपछि कति बाँकी रह्यो माथि लेख्नु पर्यो है। अब यो मेन डिभाइडको लाइन हो। ल अब यहाँ tan A plus tan B नै हुन्छ, tan A plus tan B plus अब यहाँ के हुन्छ tan C छँदैछ, यो मल्टिप्लाई हुन्छ 1 minus tan A into tan बीसँग। ल मुनि पनि अब झन् मुनि पनि एलसिएम आउँछ 1 minus tan A into tan B भनेपछि यहाँ के हुन्छ अब 1 minus tan into tan B into 1 भनेको कति हुन्छ 1 minus tan into tan B नै हुन्छ। त्यही भएर यहाँ 1 minus tan A into tan B minus, अब माइनस भएपछि यहाँ tan A plus tan B into tan C। बुझ्यौ? के Confusion छ भने भनिहाल है, भनिहाल।
Yes sir.
ल अब यो 1 minus tan A tan B र यो 1 minus tan A tan B cancel भयो। अब माथिपट्टि हुन्छ के हुन्छ हेरौँ है त। Tan A plus tan B, यहाँ tan C छ है, यो tan C हो। ल अझै tan C ले मल्टिप्लाई गरौँ, tan C into 1 भनेको tan C minus tan A into tan B into tan C भयो माथि। अब मुनि 1 minus tan A into tan B छँदैछ। अब हेर यहाँ यो माइनस tan C र यो tan A multiply गर्नु पर्यो हैन, भनेपछि कति हुन्छ minus tan C into tan A हुन्छ हो।
Yes sir.
Yes sir.
Similarly minus tan C र यो tan B multiply हुन्छ भनेको minus tan B into tan C भयो। ल हाम्रो प्रुभ गर्ने मिलिसक्यो होला, म ठ्याक्कै मिलाउन मात्रै बाँकी भयो।
ल म मिलाउँदैछु है। Tan A plus tan B, tan B plus tan C minus tan A into tan B into tan C divided by 1 minus, अब हाम्रो प्रुभ गर्नेमा चाहिँ सुरुमा tan B into tan C छ, मैले यो tan B into tan सीलाई सुरुमा लेखेँ, त्यस्तै minus tan C into tan A यो बिचको बिचमा भयो, अब यसलाई मैले लास्टतिर लेखेँ minus tan A into tan B हो। यो चाहिँ हामीलाई प्रुभ गर्नु भनेको छ, यो प्रुभ भयो, hence it is proved. Clear? Any confusion?
No.
ल ठिक छ त्यसो भए। ल अब आजलाई हामी यति नै गरौँ, अब नेक्स्ट क्लासमा हामी अर्को नेक्स्ट एक्सर्साइज गर्छौँ है त।